सम्पूर्णमा नमस्कार। एकदम गर्मी छ हाम्रो यहाँ, अनि तर म चाहिँ चिसो ठाउँमा नेपालको स्विजरल्यान्ड बडीमालिका गइरहेको छु। हजुरहरूको सबैको आशीर्वाद छ मलाई। अब एकदम गाह्रो छ, कष्ट छ, हिँड्न सकिँदैन यहाँ त्यहाँ भने है, पनि म हिम्मत गरेर हिँडेको छु। अब आफ्नो देश, आफ्नो ठाउँ, आफ्नो गाउँ के नघुम्ने भनेर होइन, हिँड्नुपर्छ, डुल्नुपर्छ, घुम्नुपर्छ। माताले बोलाएपछि अवश्य पनि सकिन्छ भनेर म चाहिँ एकदमै जान लागेको छु। र एकदम खुसीको खबर चाहिँ के छ भने हिजो बेलुकादेखि हाम्रो सिमरामा वातावरण एकदमै राम्रो भएको छ। सुदन गुरुङ सरले उहाँ पीडितको नानुको आमा बाबालाई स्वेत्त पारेर काठमाडौँ बोलाइहाल्नुभयो, चट्ट लाएर वार्ता गर्नुभयो आनन्दले, उहाँहरूको चित्त बुझाउने तरिकाले। अब एकजनाको चित्त बुझाउनु सजिलो छ क्या, तर सबै रोडमा सडकमा आइसकेपछि सबैको चित्त बुझाउन सकिन्न के। त्यही भएर हरेकले हामीले जुन काम पनि काम र के कुरा गर्दाखेरि एकदम सोचेर विचार गरेर बोल्नु पर्ने हुन्छ है। अब हाम्रो माग पनि सबैको एउटै माग थियो, त्यो माग एकदम राम्रो, तर त्यो मागलाई चाहिँ अब नियम कानुन बमोजिम ल्याउनुपर्छ भन्ने दबाब चाहिँ हामीले दिनैपर्छ है, दिँदै गर्नुपर्छ। तर अब अरूलाई दुःख हुने, अरूलाई असर हुने काम चाहिँ कसैले पनि गर्नु हुँदैन। अब ल त सबका सम्पूर्णलाई माताले रक्षा गरून्, सम्पूर्ण सदैव। अब त्यो ल हस् त।